नमस्ते, अम्बिकास क्लासरुममा सबैजनालाई स्वागत छ। आजको टपिक खास गरिकन अलिकति भिन्न हुनेछ र खास गरिकन अहिलेको विद्यार्थीहरूले प्रश्नको उत्तर कसरी लेख्ने, परीक्षामा समय चाहिँ व्यवस्थापन कसरी गर्ने, पढ्ने बेलामा कसरी पढ्ने र कुन च्याप्टरबाट कतिवटा प्रश्नहरू आउँछन् भन्ने कुरा कसरी हेर्ने, लेख्दाखेरि कसरी लेख्यो भने चाहिँ धेरै नम्बर आउँछ भनेर चाहिँ हामीले यो विषयमा चाहिँ छलफल गर्छौँ आज। र मलाई लाग्छ यो चाहिँ सबै क्लासको सबै तहको विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुनेछ, किनकि हरेक तहमा हामीले परीक्षा दिनुपर्ने हुन्छ। तसर्थ भिडियो अन्तिमसम्म हेरिदिनु होला र साथै केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। साथै यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, सब्सक्राइब तथा सेयर गर्न चाहिँ नबिर्सनुहोला। अब म यहाँ तपाईँहरूलाई परीक्षा सम्बन्धी केही टिप्सहरू दिन गइरहेको छु। खास गरिकन हामीले परीक्षामा कसरी लेख्ने, कसरी तयारी गर्ने, कसरी समयको व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ यसमा गरिनेछ। र पढ्ने बेलामा चाहिँ कसरी पढ्ने, कुन कुराहरूलाई बढी इम्पोर्टेन्ट दिने, कुन कुराहरूलाई चाहिँ अलि कम इम्पोर्टेन्ट दिने, होइन, के गर्न हुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यसमा हामी कुरा गर्छौँ है। अब सबभन्दा पहिले त विद्यार्थीहरू आफ्नो परीक्षाको बारेमा आफै गम्भीर हुनुपर्छ। अरू कसैले पढ पढ, तैँले पढ्नुपर्छ, तैँले गर्नुपर्छ, तैँले यस्तो भएन भनेर चाहिँ हुँदैन। त्यसमा चाहिँ विद्यार्थी आफैले चाहिँ मैले गर्नुपर्छ, मेरो इक्जाम आउँदैछ अथवा चाहिँ मैले पढ्नुपर्छ, मैले चाहिँ आफ्नो करियर बनाउनको लागि जसरी पनि मैले मेहनत गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ र आफ्नो ध्यान सम्पूर्ण रूपमा चाहिँ पढाइमा लगाउनुपर्छ। र यसको लागि चाहिँ उत्तर लेख्ने तरिकाले पनि धेरै भर पर्छ क्या। हामीले जानेका छौँ केही विषयको बारेमा, हामीले जान्न चाहिँ जानेका छौँ, तर त्यो विषयलाई चाहिँ हामी राम्रोसँग त्यो पस्किन जानेनौँ भने त्यस्तो अवस्थामा राम्रो मार्क्स आउँदैन क्या। जस्तै तपाईँहरूलाई एउटा उदाहरण दिन्छु क्या म। खाना पनि मिठो पकाएको छ, भात पनि राम्रो छ, तरकारी पनि मिठो छ, दाल पनि मिठो छ, अचार पनि मिठो छ, सबै कुरा राम्रो छ है। तर त्यहाँ पस्किने बेलामा के दिने बेलामा, अरूलाई खाना खान दिने बेलामा भात, भातमाथि दाल, दालमाथि तरकारी, तरकारीमाथि अचार, अचारमाथि सलाद गरेर दियो भने त्यो कस्तो होला? त मिक्स माक्स गरेर दियो भने चाहिँ कस्तो होला? त्यस्तै तरिकाले क्या। जस्तै हामी थकाली भान्साघरहरूमा एउटा विशेषता हुन्छ क्या उनीहरूको, त्यो थालीलाई यसरी सजाउँछन् नि उनीहरू, त्यो सजाएको देखेरै खाउँ खाउँ लाग्छ कि। अनि त्यो मिठो नमिठो भन्ने कुरा चाहिँ परको कुरा हो, पछि खाएपछिको कुरा होइन। खानुभन्दा पहिला चाहिँ त्यो थाली हेरिसकेपछि नलागेको भोक पनि लागिरहेको हुन्छ कि है, यस्तो खाइरहेको हुन्छ, खान मन लागिरहेको हुन्छ। जस्तै भातलाई चाहिँ कचौराले टक्क एउटा सेप दिएर बिचमा राखिन्छ, अनि त्यसको वरिपरि तरकारीहरू, दालहरू होइन, अनि गुन्द्रुकको अचार, अनि अर्को अचार, अनि त्यस पछाडि तरकारी आदि इत्यादिले कति मजाले सजाएको हुन्छ नि, त्यो देखेरै आफूलाई चाहिँ खान मन लागिरहेको हुन्छ क्या। हो त्यसरी नै हामीले उत्तर लेख्ने बेलामा पनि उत्तरलाई राम्रोसँग सजाएर चाहिँ प्रेजेन्ट गर्ने हो क्या। यत्तिकै मैले जानेको छु के अरे भनेर यत्तिकै तरिकाले हामीले त्यसलाई मिक्स मार्क्स गरेर प्रेजेन्ट गर्न थाल्यौँ भने नम्बर आउँदैन। र त्यसको लागि चाहिँ के गर्ने त, के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ आज हामी यहाँ कुरा गर्छौँ है त। सबैभन्दा पहिला चाहिँ के गर्ने, सबैभन्दा पहिला के गर्ने भन्दाखेरि एन्सरलाई सबैभन्दा पहिला तीन भागमा बाँड्ने। पहिलो परिचय खण्ड, दोस्रो व्याख्या खण्ड र तेस्रो चाहिँ निष्कर्ष खण्ड। परिचय खण्डमा हामीलाई के सोधिएको हो, त्यो सोधेको कुराहरूको ठ्याक्क परिचय माथि दिने के हैन। जस्तै तथ्याङ्क भनेको के हो, तथ्याङ्क सङ्कलनका विधिहरू के के हुन् भनेर भन्यो भने सबभन्दा पहिला तथ्याङ्क भनेको के हो भनेर बुझाउन पर्छ क्या हामीले हैन। अनि त्यस पछाडि अरू कुराहरू व्याख्या गर्ने हो है। त्यही भएर सबैभन्दा पहिले चाहिँ हामी परिचय दिनुपर्छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म कसैले दिएका परिभाषाहरू, डेफिनेसनहरू छन् भने त्यो डेफिनेसनहरूलाई एउटा दुईटा चाहिँ घोक्ने, ताकि हामीले चाहिँ परिचय खण्डमा राख्न पाइयोस् हैन। अनि यसले चाहिँ के हुन्छ भन्दा एउटा एन्सरको स्ट्यान्डर्ड, एउटा लेभल नै बढाइदिन्छ कि। अनि त्यस पछाडि आउँछ व्याख्या खण्ड। व्याख्या खण्ड भनेको प्रश्नले जे मागेको त्यही एक्ज्याक्ट एन्सर हो कि व्याख्या भनेको।
है। अब त्यसमा चाहिँ हामीले विभिन्न के अरे उदाहरणहरू दिएर विभिन्न चित्र चार्टहरू बनाएर त्यसलाई चाहिँ मजाले व्याख्या गर्न सक्छौँ। परिचय खण्ड आइसकेपछि प्याराग्राफ चेन्ज गरेर मात्रै व्याख्या खण्डमा जानुपर्छ कि। हामीले यसरी पनि नलेखौँ कि त्यो प्याराग्राफै चेन्ज नगरिकन माथिदेखि तलसम्म एउटै तरिकाले चाहिँ त्यो लेखेको खण्डमा चाहिँ त्यो चेकरलाई पनि पढ्न अल्छी लाग्छ क्या त्यहाँनिर। जस्तो तारे जमी पर एउटा मुभीमा चाहिँ बच्चाले केही नबुझिसकेपछि त्यो व्हाइट बोर्डको अक्षरहरू पनि यसरी हिँडेको देखाउँछ नि, त्यस्तै गरी अक्षरहरू हिँड्न थाल्छ, मोनोटोनस हुन थाल्छ। सो भित्रको चाहिँ पढ्न भन्दाखेरि पनि यसलाई चाहिँ कसरी स्किप हानिदिउँ टाइप हुन्छ कि। त्यो हुनाले चेकरको पनि मनोविज्ञानसँग चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। त्यो भएर हामीले बेला बेलामा प्याराग्राफहरू चेन्ज गरिराख्नुपर्छ। 8-10 लाइन, 8-10 लाइन, 8-10 लाइन पछाडि चाहिँ प्याराग्राफ चेन्ज गर्नुपर्दछ। र त्यस्तै अब परिचय भाग पछाडि चाहिँ हामी प्याराग्राफ चेन्ज गरेर लङ क्वेसनमा आएको छ कि सर्ट क्वेसनमा आएको छ त्यो भर पर्छ। अब लङ क्वेसनमा आएको छ भने व्याख्या खण्डलाई 2, 3, 4वटा प्याराग्राफमा चाहिँ हामीले लेख्न पर्यो भने सर्ट क्वेसनमा आएको छ भने व्याख्या खण्डलाई दुईवटा प्याराग्राफ, एटलिस्ट म्याक्सिमम् दुईवटा प्याराग्राफ, होइन भने एउटा प्याराग्राफमा हामी व्याख्या खण्ड सकाइदिन्छौँ। अनि त्यस पछाडि आउँछ निष्कर्ष। निष्कर्ष भनेको के हो भन्दाखेरि हामीले दुध दुहेर त्यसलाई उमालेर दही बनाएर त्यो दही पनि मथेर त्यसबाट नौनी निकालेर नौनीलाई पनि तताएर तयार भएको मिठो घिउ हुन्छ नि, हो त्यो हो निष्कर्ष। त्यही भएर निष्कर्ष लेख्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर जहिले पनि निष्कर्ष सटिक एकदमै सानो 2-4 लाइनमा चाहिँ हामीले लेख्ने हो। सुरु कसरी गर्ने त निष्कर्ष लेख्दाखेरि भन्दाखेरि जब व्याख्याखण्ड सकिन्छ, व्याख्याखण्ड सकिसकेपछि चाहिँ हामी प्याराग्राफ चेन्ज गर्छौँ। प्याराग्राफ चेन्ज गरिसकेपछि निष्कर्षमा भन्नुपर्दा अतः, त्यसै गरी, यस कारण आदि जस्ता शब्दहरूबाट चाहिँ हामी सुरुवात गर्छौँ र त्यसलाई मिठो लाइनमा चाहिँ हामी टुङ्ग्याइदिन्छौँ है। जस्तै सामाजिक शिक्षा र जीवनोपयोगी सिपको सम्बन्ध चाँदनी र चन्द्रमाको जस्तो गहिरो रहेको छ भनेर चाहिँ हामी भनिदिन सक्छौँ कि हैन। त्यस्तै सामाजिक शिक्षा, सामाजिक अध्ययन र सामाजिक जीवनोपयोगी सिपको अन्तर सम्बन्धको कुरा गर्दाखेरि चाँदनी के अरे शरीर, मुटु र धड्कन जसरी यिनीहरूको अन्तर सम्बन्ध रहेको छ भनेर चाहिँ भन्न सक्छौँ क्या हामीले। त्यो मिठो लाइन जहाँबाट ल्याए पनि हुन्छ, जस्तो व्याख्या खण्डबाट हामी ल्याए पनि हुन्छ, परिचय खण्डबाट ल्याए पनि हुन्छ क्या। त्यो रिपिट हुन्छ भनेर डराइराख्नु पर्दैन क्या त्यसमा। त्यो रिपिट भए पनि केही हुँदैन, तर आफूले जानेको सबैभन्दा बेस्ट लाइन, आफूले जानेको सबैभन्दा पन्च लाइन चाहिँ हामीले निष्कर्षमा राखिदिने हो। त्यो हुनाले चेकरले जहिले पनि परिचय खण्ड हेर्छ अनि यतापट्टि निष्कर्ष खण्ड हेर्छ र व्याख्या खण्डको चाहिँ दुई चार लाइन, दुई चार लाइन त्यसरी हेरिरहेको हुन्छ क्या। त्यो हुनाले हामीले मार्क्स ग्र्याब गर्नु छ, चेकरलाई चाहिँ आफूतिर तान्नु छ भने त्यसरी चाहिँ निष्कर्ष र परिचय खण्डलाई महत्त्व दिएर व्याख्या खण्डलाई पनि हामी इलाबोरेट गर्दै जानुपर्छ। त्यसै गरी अर्को छ फेरि उचित। के गर्ने त भन्दा उचित तरिकाबाट लेख्ने। उचित। यसभन्दा अगाडि हामीले तिनवटा कुरा गऱ्यौँ, तिनवटा भागको कुरा गऱ्यौँ। तिनवटा भाग भनेको परिचय, व्याख्या र निष्कर्ष। त्यस पछाडि अर्को तत्त्वको कुरा गर्छु, विशेषता अथवा एलिमेन्टको कुरा। के त भन्दाखेरि उचित तरिकाबाट आन्सर लेख्ने। उचित भन्ने शब्द आफैमा पनि एउटा अर्थपूर्ण, मिनिङफुल छ है। उचित तरिकाले प्रश्नको उत्तर लेख्न सक्यो भने त्यसलाई चाहिँ बबाल हुन्छ टाइपले भन्न पनि सक्छौँ। तर यहाँ त्यो उचित भन्न खोज्या होइन। ऊ भनेको उदाहरण, ची भनेको चित्र र त भनेको चाहिँ तथ्य। यी तिनवटा कुरा चाहिँ आन्सरमा हुनुपर्छ है। तिनवटा एलिमेन्ट, तिनवटा तत्त्व चाहिँ आन्सरमा हुनुपर्छ। त्यो के हो त? उदाहरण। बेला बेलामा हामीले लेख्दै गर्दाखेरि, बेला बेलामा हामीले त्यो परिचय खण्डमा अथवा व्याख्या खण्डमा हामीले कुराहरू गर्दै जाँदा, व्याख्या गर्दै जाँदाखेरि हामीले उदाहरणहरू पनि दिइराख्नुपर्ने हुन्छ कि है। अब त्यसलाई चाहिँ हामी उदाहरण दिँदाखेरि चेकरलाई अझै त्यो एट्र्याक्टिभ लागिरहेको हुन्छ कि। किनभने जस्तै अब तथ्याङ्क र सूचना बीच भिन्नता के छ भनेर भन्दाखेरि तथ्याङ्क भनेको कच्चा जानकारी हो, अब सूचना भनेको के हो त भनेर बुझाउनु पर्यो क्या। अब त्यस्तै बेलामा जस्तै कुनै एउटा बारीमा गएर डिफ्रेन्ट डिफ्रेन्ट बोटहरूबाट स्याउ टिपेर त्यसलाई घर लिएर आउनु चाहिँ तथ्याङ्क हो। घर लिएर आइसकेपछि त्यसलाई ग्रेडिङ गरेर त्यहाँ कुहिएका फाल्ने, काँचा फाल्ने, डाँठ फाल्ने, भेट्ना फाल्ने, पात फाल्ने, साना एकातिर, ठुला एकातिर, मझौला एकातिर गरेर राखिन्छ, ग्रेडिङ गरिन्छ। त्यसलाई चाहिँ के भनिन्छ त भन्दा सूचना भनिन्छ भनेर भन्न सकेको खण्डमा चाहिँ एक्ज्याक्ट आयो कि अब चाहिँ। तसर्थ उदाहरणलाई हामीले जहिले पनि अगाडि राख्नुपर्छ। ए यस्तो खालको उदाहरण दिएर त के हुन्छ होला टाइप होइन, त्यहाँ उदाहरण दिनपर्छ है। अर्को आयो चित्र। चित्र भनेको चाहिँ यहाँ त्यो हात्तीको चित्र, गैँडाको चित्र, परेवाको चित्र, पन्छीको चित्र, समथिङ चित्र बनाउने भन्न खोजेको चाहिँ होइन। यहाँ भन्न खोजेको चाहिँ चार्टको कुरा गर्न खोजिएको हो कि। जस्तै कहिलेकाहीँ विशेषताहरू भन्यो भने विशेषताहरू लेख्दाखेरि चट्ट चार्ट बनाइदिने, महत्त्व लेख्दाखेरि महत्त्वको चट्ट चार्टहरू बनाइदिने, प्रकार भन्दाखेरि प्रकारको चार्ट बनाइदिने हैन। जस्तै जीवनोपयोगी शिक्षा, सामाजिक अध्ययन, सामाजिक अध्ययन किन यति यसको चाहिँ क्षेत्र यति धेरै बृहत छ त भन्दाखेरि सामाजिक अध्ययन लेखेर अनि त्यसलाई एरो दिएर अनि माथिबाट चाहिँ यसमा चाहिँ इतिहास पनि जोडिएको हुन्छ, यसमा अर्थशास्त्र पनि हुन्छ, यसमा चाहिँ भूगोल पनि हुन्छ, यसमा चाहिँ मानवशास्त्र पनि हुन्छ हैन भनेर जुन हामीले त्यो चार्ट बनाइन्छ नि, हो त्यस्तो चार्टहरू बनायो भने धेरै इफेक्टिभ हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दा अर्को कुरा एन्सरको भोल्युमलाई धेरै गराइदिन्छ। जस्तै चार्ट बनाउँदाखेरि त्यसले कम्तीमा पनि आधी पेज अथवा 8-10 लाइन त्यो चार्टले खाइदिन्छ नि त होइन। त्यसो गर्दाखेरि एन्सरलाई पनि हामीले धेरै देखाउन यसले मद्दत गर्दछ। यो त एक किसिमको ट्रिक पनि हो एन्सर धेरै बनाउने हैन। र अर्को कुरा अब हामीले त समय म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त। अब त्यतिखेर समयलाई म्यानेजमेन्ट गर्दाखेरि, व्यवस्थापन गर्दाखेरि यो चार्टले चाहिँ त्यो भोल्युम देखाइदिँदाखेरि धेरै ठुलो हेल्प हुन्छ। र अर्को कुरा चेकरलाई के थाहा हुन्छ भन्दाखेरि अब यसले यति राम्रो चार्ट बनाइसकेपछि पक्कै पनि एन्सरमा उतापट्टि व्याख्यामा यसले व्याख्या खण्डमा व्याख्या गरिसकेको छ, गरेको छ भन्ने कुरा चाहिँ हुन्छ कि। त्यो भएर एउटा त्यो चेक गर्ने मान्छेहरूको मनोविज्ञानलाई पनि हामीले बुझ्न सक्छौँ है, उनीहरूले पनि टक्क मार्क्सहरू दिन सजिलो हुन्छ। र अर्को छ तथ्य। तथ्य फ्याक्ट, फ्याक्ट कहिले पनि बदलिँदैन। यसलाई आफ्नो हिसाबले आफ्नो भाषामा तोडमोड गर्छु भनेर पनि हुँदैन कि, यो चाहिँ फ्याक्ट फ्याक्ट नै हो। जस्तै अब नेपालको जात जातिको कुरा गर्नु पर्यो, धर्मको कुरा गर्नु पर्यो भने नेपालमा 10वटा धर्म छन्, त्यो 10वटा धर्म फ्याक्ट हो कि। अनि यतापट्टि 142 जाति छन्, 124 भाषी छन्, 124 र 142 त्यो फ्याक्ट हो कि, त्यो बदलिँदैन। तसर्थ फ्याक्ट राख्न सक्यो भने चाहिँ एन्सर चाहिँ एक नम्बर बन्न सक्छ। फेरि फ्याक्टलाई हामीले जति धेरै प्रयोग गर्न सक्छौँ नि त्यसले एन्सरको लेभल चाहिँ यहाँबाट यहाँ बनाइ पुर्याइदिन्छ कि। त्यही भएर यी तिनवटा कुराहरू चाहिँ हामीले छुट्याउनु हुँदैन। यहाँ छवटाको कुरा, छवटा विषयवस्तुको कुरा भयो, एउटा तिनवटा भागको कुरा भयो है। एन्सर लेख्दा एन्सरलाई तिन भागमा बाँड्ने भनेर भन्यौँ हामीले। पहिलो भाग भनेको परिचय, दोस्रो भाग भनेको व्याख्या र तेस्रो भाग भनेको चाहिँ निष्कर्ष भनेर भयो। अर्को चाहिँ फेरि अर्को तिनवटा तत्त्व हुनुपर्छ एन्सरमा भन्ने कुरा भयो। एउटा चाहिँ उदाहरण हुनुपर्छ भन्यो, अर्को चित्र हुनुपर्छ भनेर भन्यो र अर्को चाहिँ तथ्य हुनुपर्छ भनेर भन्यो। यी तिनवटा कुरा यी तिन भागमा बाँडेर लेख्न सक्यो भने चाहिँ एन्सर बेस्ट हुन्छ, बेस्ट अफ the best हुन्छ भन्न पनि सक्छौँ हामी है। उसो भए अब के गर्ने त, अब अरू के के गर्ने, अरू के के गर्ने भन्दाखेरि अब चाहिँ म चाहिँ टोटल्ली अब हाम्रो 12 क्लासको सोसलमा गएँ है त। सोसलको मेरो सब्जेक्ट पनि सोसलको पर्ने भएर म सोसलतिर गएँ। अब चाहिँ के गर्ने, प्रश्नपत्रतिर जाउँ। हाम्रो प्रश्नपत्रको फर्म्याट कस्तो हुन्छ भन्दा सबैभन्दा अगाडि खण्ड कमा भेरी सर्ट क्वेसन राखेको हुन्छ 11वटा। त्यस पछाडि खण्ड खमा चाहिँ सर्ट क्वेसन राखिदिएको हुन्छ है 8वटा। अनि त्यस पछाडि खण्ड गमा जाँदाखेरि लङ क्वेसन राखिदिएको हुन्छ 3वटा। लङ क्वेसनमा एउटा चोइस हुन्छ, सर्ट क्वेसनमा दुईवटा चोइस हुन्छ, दुईवटा नम्बरमा चोइस दिन्छ। भन्दा अब कसरी जाने त, कसरी पढ्ने भन्दाखेरि सबभन्दा पहिला विद्यार्थीले चाहिँ विशिष्टीकरण तालिका हेर्नुपर्छ। विशिष्टीकरण तालिका कसरी हेर्ने भन्ने यसको लागि म एउटा छुट्टै भिडियो बनाउँछु र त्यो विशिष्टीकरण तालिका हेर्न चाहिँ म सिकाउँछु। अहिले यति मात्रै बुझौँ। विशिष्टीकरण तालिका भनेको के हो भन्दाखेरि यो के अरे हाम्रो सिडिसीले एउटा फर्मेट बनाइदिएको छ, तालिका बनाइदिएको छ, यति युनिटबाट चाहिँ यतिवटा प्रश्न आउँछ है, यो युनिटबाट यतिवटा सर्ट क्वेसन आउँछ, यतिवटा भेरी सर्ट क्वेसन आउँछ, यतिवटा चाहिँ लङ क्वेसन आउँछ भनेर त्यसमा त्यो तालिका बनाइदिएको छ। त्यो तालिका हेर्नुपर्छ सबभन्दा पहिला। त्यो तालिका हेरेर कुन चाहिँ च्याप्टर बढी महत्त्वपूर्ण छ भनेर चाहिँ हेर्न सकिन्छ त्यसबाट। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले एन्सर लेख्दाखेरि जहिले पनि हामी लङ क्वेसनबाट सुरु गर्ने, किनभने हाम्रो फर्मेट कस्तो छ मैले भनिहालेँ नि, अगाडि भेरी सर्ट क्वेसन त 1 नम्बरको लागि, त्यस पछाडि सर्ट क्वेसन 5 नम्बरको लागि आउँछ, त्यस पछाडि सबैभन्दा म्याक्सिमम् धेरै मार्क्स ग्र्याब गर्ने जुन लङ क्वेसन हुन्छ लास्टमा राखिदिया हुन्छ, जसले गर्दाखेरि विद्यार्थी अगाडिबाट प्रश्नपत्र सल्भ गर्दै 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 जान्छन्। त्यसो गर्दाखेरि लङ क्वेसनमा पुग्ने बेलासम्म समय नपुगिसकेका हुन्छ। त्यसले गर्दाखेरि लङ क्वेसन राम्रोसँग उनीहरूले गर्न पाउँदैनन्, किनभने लङ क्वेसन तिनवटा मात्रै लङ क्वेसन राम्रो तरिकाले गर्ने हो भने 8 तिया 24 हैन, 24 नम्बरको एटलिस्ट हामी राम्रोसँग गर्न सक्यो भने 20 नम्बर अथवा 18 17 त हामी हान्न सक्छौँ तिनवटा नम्बरबाट, तिनवटा क्वेसनबाट। तर हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ भेरी सर्ट गर्ने, अनि त्यस पछाडि सर्ट गर्ने, अनि लङ क्वेसन गर्दाखेरि एकातिर इक्जामको प्रेसर परिरहेको हुन्छ, अर्कोतिर चाहिँ नजानिरहेको अवस्था हुन्छ, अर्कोतिर चाहिँ ल समय चाहिँ पुगेन भनेर फेरि प्यानिक भइरहेको अवस्था हुन्छ कि, जसले गर्दाखेरि हामी लङ क्वेसनलाई चाहिँ त्यति समय दिन पाउँदैनौँ। त्यसो हुनाले सबैभन्दा पहिला लङ क्वेसन गर्ने। लङ क्वेसनको 21 नम्बरमा वैकल्पिक प्रश्न राखिदिन्छ, ओन्ली 21 नम्बरमा है, ओन्ली 21 नम्बरमा। अरू 20 नम्बरको र 22 नम्बरको अनिवार्य गर्नुपर्छ। यहाँ विद्यार्थीले के गरिदिन्छ भन्दा 21 नम्बरको दुइटै क्वेसनको एन्सर आउँछ, 22 नम्बरको आएन भने 21 नम्बरको दुइटै गरिदिने, 22 नम्बरको नगरिदिने, त्यस्तो गरेर गरिरहेको हुन्छ। त्यो अथवा भनेर गरिरहेको हुन्छ, त्यो गर्नु पर्दैन, त्यो गर्नु हुँदैन। त्यसबाट दुइटैको उसले एन्सर लेखेको भए पनि त्यसको मान्यता चाहिँ एउटाको मात्रै हुन्छ क्या हैन। हामीले त्यो बोर्डको कपी चेक गर्दाखेरि कतिपय अवस्थामा त्यो देख्छौँ कि, अनि विद्यार्थीले एकदमै चेक गर्ने मान्छेलाई झुक्क्याएँ भन्ठान्दो, तर त्यो झुक्काउन पाइँदैन। तपाईँहरूले त्यो एन्सर लेख्ने त्यो के अरे एन्सर सिटको सबैभन्दा फ्रन्ट पेज जहाँ तपाईँहरूले चाहिँ आफ्नो सिम्बोल नम्बरहरू यताउति लेख्नुहुन्छ नि, त्यही पेजको कर्नरमा हेर्नुहोस् त, हेर्नुहोला त्यहाँनिर चाहिँ 1 नम्बरको प्रश्नमा कति नम्बर दिनुभयो, 2 नम्बरको प्रश्नमा कति नम्बर दिनुभयो, 3 नम्बरको प्रश्नमा कति नम्बर दिनुभयो, त्यो पुरै भर्नुपर्ने हुन्छ। अब एकैछिन झुक्क्याएँ भनेर एउटा ललिपप खुवाए जस्तो गरेर त हुँदैन, टिचर भनेको त्यो टिचरै हुन्छ। सो उनीहरूले पत्ता लगाइहाल्छ यसले 21 नम्बरको दुईवटा क्वेसनै गर्यो भनेर, किनभने भर्दै जानुपर्छ हामीले है। कतिपय अवस्थामा 21 नम्बरको दुईवटा क्वेसन गरिदिएर अनि नम्बर चाहिँ फेरि 22 नम्बरको दिएर हुन्छ, त्यो भएर झुक्काउँछु पनि भनिरह हुन्छ। त्यो पनि नगर्नु, किनभने चेकरलाई थाहा भइसकेको हुन्छ कति नम्बरको क्वेसन कति, 21 नम्बरको क्वेसन के हो, 22 नम्बरको क्वेसन के हो भन्ने कुरा चेकरलाई थाहा भइसकेको हुन्छ। दुई चारवटा कपीहरू चेक गरिसकेपछि उसलाई प्रश्नहरू कण्ठै भइसकेको हुन्छ कि। त्यो हुनाले त्यो पनि नचाहिने कामहरू नगर्नु होला। र सकेसम्म 21को जुन चोइस छ त्यो चोइसमा एउटा गर्ने, जुन आफूलाई इजी लाग्छ त्यही गर्ने, र 20 र 22को चाहिँ कम्पलसरी हुन्छ है। त्यस पछाडि आउँछौँ हामी बल्ल 1 नम्बरको क्वेसनमा, जुन चाहिँ भेरी सर्ट क्वेसन हो। अब चाहिँ तपाईँहरूले चाहिँ 1 नम्बरको क्वेसन सुरु गर्नुहोस्। यसको लागि जम्मा तपाईँहरूसँग 20 मिनट समय हुन्छ। लङ क्वेसनको लागि तपाईँहरूसँग जम्मा 66 मिनट हो। 66 मिनटमा तपाईँहरूले लङ क्वेसन गरेर सकिसक्नुपर्ने हुन्छ। यसको अर्थ एउटा लङ क्वेसनको लागि चाहिँ 22 मिनट हो भने भेरी सर्ट क्वेसनको लागि चाहिँ एउटा भेरी सर्ट क्वेसनको लागि लगभग 1 मिनट समथिङ सेकेन्ड आउँछ। 20 मिनट हो नि त। अब 22 मिनट भएको भए 2 नम्बर हुन्थ्यो, 2 मिनट हुन्थ्यो, 2 मिनट पनि दिएन एउटा भेरी सर्ट क्वेसनको लागि। सो हामीले भेरी सर्ट क्वेसन लेख्दाखेरि जहिले पनि 2 या 1 या 2 लाइनमा, अझै त्यसलाई वान सेन्टेन्स एन्सर भनेर भन्छौँ हामी, एउटै वाक्यमा चाहिँ एउटै सेन्टेन्समा उत्तर दिएर सक्ने भनेर चाहिँ हामीले त्यो भन्छौँ 1 नम्बरको क्वेसनलाई। कुनै कुनै ठाउँमा अब अलिकति व्याख्या गर्नुपर्ने जस्तो छ भने 2 लाइन अथवा 3 लाइनमा त्यो सकाइसक्नुपर्छ। र यसरी सकाउँदाखेरि प्रश्नहरू गर्दै जाँदाखेरि चाहिँ हामीले समयलाई चाहिँ एकदमै मजाले ख्याल गर्नुपर्ने हुन्छ।
है। त्यस पछाडि अब भेरी सर्ट क्वेसन लेख्दाखेरि नै विद्यार्थीहरूलाई के हुन्छ भन्दाखेरि उनीहरूले कपी नै पाउँदैन सरी, एउटा लाइनमा एक नम्बरको एन्सर, अनि त्यस पछाडि ठ्याक्क अर्को लाइनमा अर्को एक नम्बरको एन्सर, यसरी चाहिँ गइरहेको हुन्छ क्या। त्यस्तो नगर्नु होला। भेरी सर्ट क्वेसन गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा याद गर्नुहोस् के, तपाईँहरूले एक्जाम फी तिर्नु भएको हुन्छ, तपाईँको आफ्नो परिवार, तपाईँको बुवाले चाहिँ मजाले फी तिरेको हुन्छ, त्यसो हुनाले तिर्नु भएको हुन्छ। त्यसो हुनाले तपाईँहरूलाई कपीलाई चाहिँ कन्जुसाइ नगर्नु क्या। तपाईँहरूले जति एक्जाम फी तिर्नुहुन्छ नि, त्यो एक्जाम फी तिरे को त कति गुणा धेरै चाहिँ तपाईँहरूले तिर्नु भएको हुन्छ कि एक्जाम फी। हामीले कति नै पेपर प्रयोग गर्छौँ र एउटा एक्जामको लागि ल साह्रै नै भयो भने तिनवटा पेपर, दुईवटासम्म थप कपी थप्यो भने तिनवटा पेपर हामीले प्रयोग गर्छौँ होला होइन। हामीले त 500, 700, 800 कति तिर्या हुन्छ नि त एक्जाम फी होइन। सो मजाले त्यसलाई प्रयोग गर्नुहोस् के, त्यो हाम्रो बुवाको लगानी, त्यो लगानीलाई चाहिँ मजाले प्रयोग गर्नुहोस्। त्यसको लागि चाहिँ एक नम्बरको एन्सर लेख्नुहोस्, दुई लाइन छोडिदिनुहोस्, फेरि प्रश्न नम्बर 2 एन्सर लेख्नुहोस्, फेरि त्यसमा दुई लाइन अथवा तिन लाइन छोड्नुहोस्, अनि पछाडि फेरि प्रश्न नम्बर 4 को एन्सर लेख्नुहोस्, फेरि दुई तिन लाइन छोड्नुहोस्, प्रश्न नम्बर 5 को एन्सर लेख्नुहोस्, दुई तिन लाइन छोड्नुहोस् के। यसरी के हुन्छ भन्दाखेरि हेर्दाखेरि पनि निट एन्ड क्लिन देखिन्छ, त्यसको साथसाथै चेक गर्ने मान्छेलाई पनि त्यो प्रश्न छुट्ने डर हुँदैन। किनभने एउटै पेजमा 1 2 3 4 5 6 गिद्धले छेरेको जस्तो एकै ठाउँ कोसेर लेखाएको छ, कपी नै पाइँदैन जस्तो, सम्पत्ति नै जोगाउनुपर्छ जस्तो, अर्को पुस्तासम्मलाई चाहिँ यो जोगाइदिनु पर्ने हो जस्तो गरी हामीले जुन कपीहरूको प्रयोग गर्छौँ नि, त्यसरी चाहिँ कहिले पनि नगर्नुहोस्, जसको कारणले गर्दाखेरि कपी चाहिँ फोहोर डर्टी देखिन्छ र चेक गर्ने मान्छेलाई पनि त्यो दिमागमा सुरुमै first impression is last impression भन्छ नि, फर्स्टमा जुन इम्प्रेसन पऱ्यो त्यो लास्टसम्मै रहन्छ क्या। जब अगाडि चाहिँ किचिरमिचिर झ्याइँ झ्याइँ देख्छौँ हामीले, अनि त्यस पछाडि अब चेकरको मनोविज्ञान पनि के भइरहेको हुन्छ भने ठिकै खालको कपी आएछ टाइप हुन्छ क्या है। त्यसो हुनाले हामीले कहिल्यै पनि त्यो एन्सरहरू लेख्दाखेरि एकदमै खिचिमिची खिचिमिची पारेर लेख्ने, लाइन बाई लाइन त्यसलाई चाहिँ एउटा लाइन पनि अर्को अर्को एन्सरमा पुग्दाखेरि एउटा लाइन पनि नछोडिकन जाने, त्यस्तो गऱ्यो भने चाहिँ एकातिर फोहोरी देखिन्छ, अर्कोतिर कुनै प्रश्नको उत्तरहरू छुट्ने पनि डर हुन्छ, चेक गर्नलाई छुट्ने पनि डर हुन्छ। किनभने चेक गर्ने मान्छे पनि मान्छे नै हो, ह्युमन हो, ह्युमन एरर हुन्छ। जस्तो अहिले मेसिन रिडेबल उसहरू इक्जामहरू हुन्छन् नि अहिले, त्यस्तो होइन नि त, त म्यानुअल्ली मान्छेले चेक गर्ने हो नि त। त्यो भएर त्यो चाहिँ कहिले पनि नगर्नु होला। र यो अर्को चाहिँ के छ त भन्दा, अर्को के गर्ने त भन्दाखेरि अब तपाईँ लगातार अब लङ क्वेसन गर्नुभयो, फेरि सर्ट क्वेसन गर्नुभयो, अब लगालग तपाईँ समूह खतिर जानुहोस्। किनभने अब तपाईँको लागि क र ख सकियो, ए क र ग सकियो, अब रह्यो ख। खमा चाहिँ कति लेख्ने त भन्दाखेरि एउटा प्रश्नको एन्सर 1 देखि 1.5 पेजसम्म, 1.5 पेज लेख्नुहुन्छ बेस्ट, होइन भने एक पेज त चाहिन्छ चाहिन्छ। एक पेजमा माथि परिचय भयो, व्याख्याखण्ड भयो, निष्कर्ष भयो, यसरी तिनवटा प्याराग्राफमा चाहिँ बाँडेर हामीले 5 नम्बरको क्वेसनलाई लेख्नु पर्यो। समूह खको एन्सर आउने भनेको 5 नम्बरको के अरे मूल्य 5 नम्बर चाहिँ त्यसमा तोकिएको हुन्छ अङ्कभार होइन, त्यो अङ्कभारको आधारमा रहेर हामीले लेख्ने हो। अब यसमा चाहिँ के हुन्छ त भन्दा एउटा प्रश्न चाहिँ फर्म्याटमा लेख्ने आउँछ। एउटा प्रश्न कि सम्पादकीय आउँछ, कि समाचार आउँछ, कि सुझाव पत्र आउँछ, कि चिठी आउँछ, कि अब त्यो सम्पादकलाई चिठी आउँछ है। यो फर्म्याटमा लेख्न तपाईँहरू सिक्नुभएछ होला पक्कै पनि, मलाई लाग्छ तपाईँहरू सिक्नु भएको छ, सिक्नुपर्छ। र यो फर्म्याटमा लेख्ने प्रश्नलाई अरू प्रश्नको उत्तर लेखेसरी लेख्न पाइँदैन, यसको आफ्नै निश्चित फर्म्याट हुन्छ। जस्तै सम्पादकीय कसरी लेख्ने, सम्पादकीय लेख्दाखेरि एउटा बक्स बनाउने, बक्सभन्दा माथिपट्टि अब कुन चाहिँ पत्रिकामा प्रकाशन गर्ने हो त्यो पत्रिकाको नाम लेख्ने, अनि अर्को साइडमा चाहिँ मिति लेख्ने, बक्सभन्दा भित्र गइसकेपछि सम्पादकीय भनेर माथि लेख्ने, त्यस पछाडि चाहिँ हामीले फेरि शीर्षक लेख्ने र त्यो शीर्षकलाई चाहिँ लेखिसके पछाडि एक लाइन दुई लाइन छोडेर अनि परिचय खण्ड, व्याख्या खण्ड र निष्कर्ष खण्ड गरेर एटलिस्ट कम्तीमा पनि 3टा प्याराग्राफ त हुनै पर्यो, हुनै पर्यो 3टा प्याराग्राफ है। एउटै प्याराग्राफमा सबै टुङ्गाइदिएर पनि मिल्दैन, होइन भने 5-7वटा 8-9वटा प्याराग्राफसम्म हामी लेख्न सक्छौँ। त्यो अब त्यो तपाईँहरूले आफैले विचार गर्ने हो, समय कति छ, मैले कतिसम्म भ्याउँछु भन्ने कुरा चाहिँ आफै विचार गर्ने हो। मलाई जहाँसम्म लाग्छ एक पेजमा यो टुङ्ग्याइसक्नुपर्ने हुन्छ। तसर्थ 3टा प्याराग्राफ बेटर हुन्छ। एउटा परिचय खण्ड, अर्को चाहिँ व्याख्या खण्ड र अर्को चाहिँ निष्कर्ष खण्ड, एउटा फर्म्याटमा लेख्ने हो। यसमा चाहिँ यो कहिल्यै पनि नछोड्नु होला। यो किन नछोड्नु होला भन्दा यो फर्म्याटमा लेखिएका प्रश्नको उत्तरमा मार्क्स धेरै आउँछ, किनभने त्यहाँ फर्म्याट मिल्नुपर्ने हुन्छ। फर्म्याट मिलेको खण्डमा चाहिँ त्यो म्याथ जस्तै हो, मजाले मार्क्स दिइन्छ। अर्को भिन्नता, तुलना, फाइदा बेफाइदा, सकारात्मक नकारात्मक पक्ष छुट्याउने खालका यस्ता प्रश्नहरूको लागि चाहिँ तालिका बनाउनुहोस्, अनिवार्य रूपमा तालिका बनाउनुहोस्। जस्तै सकारात्मक नकारात्मक कुरो लेख्दाखेरि एकातिर सकारात्मक एकातिर नकारात्मक, फाइदा लेख्दाखेरि एकातिर फाइदा अर्कोतिर बेफाइदा, हैन। अनि त्यस पछाडि भिन्नता डिफ्रेन्सेस लेख्दाखेरि एकातिर एउटा विषयवस्तु अर्कातिर अर्को विषयवस्तु, जस्तै सामाजिक शिक्षा र सामाजिक अध्ययन बीच भिन्नता लेख्नुहोस् भन्यो भने एकातिर एउटा कोलममा चाहिँ सामाजिक शिक्षा लेख्नु पर्यो, अर्को कोलममा चाहिँ सामाजिक अध्ययन लेख्नु पर्यो। यसरी अनिवार्य रूपमा तालिका बनाउनुहोस्। त्यस्तै महत्त्व, विशेषता, अन्तर्वार्ता, समानता जस्ता प्रश्नहरूलाई बुँदामा उत्तर दिनुहोस्। बुँदामा लेखेको उत्तरमा एकदमै नम्बर धेरै आउँछ। यो चाहिँ एकदमै हाई लेभलको एन्सर हुन जान्छ। एकातिर समय पनि बचत हुन जान्छ र अर्कोतिर बुँदामा लेखेको उत्तरले चाहिँ त्यो एक किसिमको त्यो वेट चाहिँ क्रिएट गरेको हुन्छ कि। त्यही भएर सकेसम्म हामीले एक्सप्लानेसन भागमा जाँदाखेरि, व्याख्या खण्डमा जाँदाखेरि चाहिँ बुँदामा उत्तर दिने कोसिस गर्नुपर्छ। जस्तै महत्त्व, विशेषता, हैन, अन्तर सम्बन्ध, समानता जस्ता उत्तरहरूलाई चाहिँ हामी बुँदामा लेखिदिने, जसको कारणले गर्दाखेरि 5 नम्बरको छ भने एटलिस्ट 6-7वटा बुँदा लेख्नुहोस्, 8 नम्बरको छ भने 10वटा बुँदासम्म लेख्नुहोस्, 10-12वटा बुँदासम्म लेख्नुहोस्। यो बुँदाले चाहिँ बुँदामा लेखेको उत्तर, प्याराग्राफमा लेखेको उत्तरले भन्दा बुँदामा लेखेको उत्तरले धेरै नम्बर ग्र्याब गर्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले यो के अरे खण्ड ख को लागि चाहिँ जम्मा 94 मिनट पाउनुहुन्छ। त्यो हुनाले यो 94 मिनटभित्र तपाईँहरूले यो समूह ख को उत्तर चाहिँ लेखेर सक्नुपर्ने हुन्छ, लेखिसक्नुपर्ने हुन्छ। तसर्थ हामीले घडी पनि हामीसँग सँगसँगै राख्नुपर्ने हुन्छ। एउटा घडी चाहिँ लगाउनुहोस्, डिजिटल टाइपको घडी चाहिँ नलगाउनुहोस्, त्यसले चाहिँ अब चिट चोर्न मद्दत गर्छ भनेर भित्र इन्ट्री नहोला। त्यो म्यानुअल घडी चाहिँ लगाएर तपाईँहरू जानुहोस् र घडीलाई चाहिँ साथमै राख्नुहोस् र त्यसलाई चाहिँ सकेसम्म घडीहरूलाई चाहिँ हेर्दै गर्नुपर्छ, हेर्दै लेख्दै गर्नुपर्छ है। अनि त्यस पछाडि अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्न चाहँदैछु म, त्यो प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा। दुर्गेश थापाको गीत सम्झिने, प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा। हामीलाई के भइरहेको हुन्छ भन्दा एउटा प्रश्नमा एउटा मात्रै कहिलेकाहीँ प्रश्न नहुन सक्छ, त्यहाँ हेड एन्ड टेल क्वेसनहरू हुन्छ, दुईटा या तिनवटा पुच्छरहरू जोडेर आउँछ। जस्तै तथ्याङ्क भनेको के हो, तथ्याङ्कका विधिहरू, तथ्याङ्क सङ्कलनका विधिहरू उल्लेख गर्दै तथ्याङ्क र सूचना बीचको भिन्नता लेख्नुहोस् भन्यो भने यहाँ तिनवटा प्रश्न छन् यसभित्र। अब हामी लेख्न ओभर कसै कोही कोही त ओझे भएर ओभर जान्ने भएर चाहिँ मजाले लेखिरहेको हुन्छ क्या। अनि त्यस पछाडि तथ्याङ्क भनेको के हो लेख्छ, तथ्याङ्कका सङ्कलनका साधनहरू के के हुन् लेख्छ, अनि लास्टको सूचना र तथ्याङ्क बीच भिन्नता गयो, अब बिर्सियो। किनभने एकातिर प्रेसर परिरहेको हुन्छ, अर्कोतिर चाहिँ समय पनि व्यवस्थापन गर्नु परिरहेको हुन्छ। अनि प्रश्नमा चाहिँ एक्चुअल प्रश्नले सोधेको के हो भन्ने कुरा पनि उसले अब त्यतातिर अब दिमाग हट्यो, अब बहकिन थाल्यो क्या। कहिलेकाहीँ अब जस्तै यसै टाइपको एन्सरहरू लेख्दाखेरि पनि त्यो प्रश्नले सोधेको के हो भन्ने कुरातिर नगइकन अन्त अन्त एन्सर बहकिएर गएको हुन्छ। त्यसको लागि चाहिँ एउटै मात्रै मन्त्र, एउटै मात्रै सूत्र तपाईँहरूको लागि, प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा, प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा, प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा। उतापट्टि पेन रोकेर अनि फेरि प्रश्न पढ्न थाल्ने, अनि फेरि प्रश्न उतापट्टि राख्ने, त्यो होइन। जुन हामीले एन्सर सिट हुन्छ नि, हामीलाई दिएको एन्सर सिट, एन्सर सिटको माथिपट्टि टक्क त्यसलाई फोल्ड गरेर तपाईँहरू राख्नु कि जुन प्रश्नको उत्तर तपाईँहरू लेख्दै हुनुहुन्छ नि, त्यो प्रश्नलाई टक्क आँखामा पर्ने गरी त्यो उत्तर माथि तपाईँ चाहिँ त्यो प्रश्नपत्र माथि तपाईँ प्रश्न राख्नुहोस्, जसको कारणले गर्दा छेउको मान्छेले पनि तपाईँको एन्सर चोर्न पाउँदैन। र अर्को कुरा तपाईँको आँखा एनी टाइम त्यो प्रश्नमा गइरहेको हुन्छ क्या, जसले गर्दाखेरि हामी बहकिनबाट जोगिन्छौँ क्या हामी, र प्रश्न छुट्नबाट पनि जोगिन्छ। धेरैजसो विद्यार्थीहरूले के गर्छन् त भन्दाखेरि प्रश्न छुटाइदिन्छन् क्या। दुईवटा तिनवटा हेड एन्ड टेल क्वेसनहरू जोडेर दिएको हुन्छ, अझ लङ क्वेसन मात्रै एउटा मात्रै क्वेसन त आउँदै आउँदैन, कम्तीमा पनि दुईवटा नभए तिनवटा टेल क्वेसन जोडेर दिएको हुन्छ क्या। अब त्यो टेल क्वेसन जोडेर दिएको हुन्छ, एउटा टेल क्वेसनको चाहिँ एन्सर लेख्दै थियो, अब समयको यता एकातिर समयको प्रेसर, अर्कोतिर नजानेको प्रेसर, अर्कोतिर फेरि ओजे ओभर जान्नेहरूको पनि त्यस्तै खालको प्रेसर हुन्छ, म धेरै नै जान्ने छु भन्नेहरूले पनि यस्तै कुराहरूमा चिप्लेको देखिन्छ क्या हामीले। अनि त्यतापट्टि ओजेको प्रेसर हुन्छ, अनि त्यो गर्दा गर्दै गर्दा गर्दै त हामीले कहिलेकाहीँ प्रश्न नै छुट्याइदिन्छौँ। त्यो हुनाले कहिले पनि त्यस्तो नगर्नु होला। र दोस्रो कुरो अङ्कबार हेर्नुहोस्, अङ्कबार हेर्नुहोस्। जस्तै तपाईँलाई तथ्याङ्क भनेको के हो भनेर सोधेको छ नि, तथ्याङ्क भनेको के हो, तथ्याङ्क सङ्कलनका विधिहरू उल्लेख गर्दै सूचना र तथ्याङ्क बिचको भिन्नता दिनुहोस्। तथ्याङ्क भनेको के होलाई चाहिँ अब 1 नम्बर दियो के है। अनि तथ्याङ्क सङ्कलनका विधिहरू उल्लेख गर्दै सूचना र तथ्याङ्क बिचको भिन्नता देखाउनुहोस् भने यो पछाडिका टेल क्वेसनहरूको लागि चाहिँ के गरिदियो त भन्दा 3.5 3.5 राखिदियो। त्यो यसरी चाहिँ क्यालकुलेसन गर्ने हो क्या। अब भनेको के हो, परिभाषा दिनुहोस्, परिचय दिनुहोस् र जहिले पनि 1 नम्बर राखिदिन्छ, त्यहाँभन्दा बेसी हुँदैन। त्यही भएर तथ्याङ्क भनेको के होमा तपाईँले यति धेरै लेखिदिनु भयो भने त्यहाँ ब्यालेन्स बिग्रिन्छ। त्यही भएर त्यो चाहिँ तपाईँले के सोच्नुपर्छ त भन्दा तथ्याङ्क भनेको के हो, अङ्कबार मात्रै 1 हो, त्यो परिचय देऊ भनेको अङ्कबार 1 हो है, त्यसरी बुझ्नुपर्छ। र तथ्याङ्क सङ्कलनका विधिहरू उल्लेख गर्दै, किन धेरै छन् नि त विधिहरू, सो यसलाई 3.5 राखिदियो। अब त्यस पछाडि सूचना र तथ्याङ्क बिचको भिन्नता, यो पनि अलि गहकिलै प्रश्न हो, त्यसको लागि पनि 3.5 राखिदियो। कहिलेकाहीँ प्रश्नमा अङ्कबार बाँडेरै आएको हुन्छ, कहिलेकाहीँ बाँडिएको हुँदैन, तर त्यो प्रश्नलाई हेरेर प्रश्नको गहिराइ कस्तो छ त्यो अनुसार चाहिँ हामीले अङ्कबार बाँड्नुपर्ने हुन्छ क्या। त्यही भएर थोरै अङ्कको, अब 5 नम्बरको क्वेसन छ, तपाईँले 3 नम्बर लेख्दै 3 पेज लेखिदिनु भयो भने त्यो 5 भन्दा बेसी दिन त तपाईँलाई मिल्दैन नि त। सो 5 नम्बरको प्रश्नलाई चाहिँ तपाईँहरूले 1.5 पेजभन्दा बेसी जानै हुँदैन क्या, किनभने त्यहाँ तपाईँलाई समय नै पुग्दैन। त्यो हुनाले सकेसम्म छोट्याउने तर बुद्धि कुराहरू चाहिँ लेख्ने गर्नुपर्छ क्या। अब 8 नम्बरको क्वेसनलाई चाहिँ 1 पेज लेखिदिनु भयो भने पुग्दै पुग्दैन, जति लेखे पनि पुग्दैन, जति सटिक कुराहरू लेखेँ, पन्च लाइनहरू लेखेँ भने पनि पुग्दैन। एटलिस्ट मिनिमम त त्यहाँ तपाईँलाई चाहिँ के अरे 2 पेज त कुनै हालतमा पनि चाहिन्छ चाहिन्छ है। त्यो हुनाले हामीले प्रश्न हेरेर प्रश्नमा कति अङ्क भार, कुन प्रश्नलाई कति अङ्क भार राखिदिएको छ त्यो अङ्कभार हेरेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। तसर्थ मैले भनेको एउटै मन्त्र, प्रश्न पनि पढ्नुपर्छ बिच बिचमा। एन्सर लेख्दै गर्दाखेरि कुन चाहिँ प्रश्नको उत्तर लेखिराखेको छु, त्यो उत्तर प्रश्नले मागेको उत्तरसँग मिलेको छ कि छैन, प्रश्नले भन्न खोजेको र मैले लेखेको एन्सर म्याच भइरहेको छ कि छैन भनेर प्रश्नमा पनि आँखा लाउँदै उत्तर पनि लेख्दै, प्रश्नमा पनि आँखा लाउँदै उत्तरमा पनि लेख्दै गर्नुपर्छ। उसो भए के नगर्ने त? अहिलेसम्म त गर्नेतिर गएको थियौँ होइन, के नगर्ने त? बिना योजनाको तयारी, पढिहालिन्छ नि, गरिहालिन्छ नि टाइपले। अनि त्यस पछाडि यसो पढ्न थाल्यो, यतापट्टि मोबाइलले आइज आइज भनेर आउँछ, उता फेसबुकले पनि म छु नि यतापट्टि भनेर आउँछ, अनि उतापट्टि टिकटकले फेरि यत्रो मुख फुलाएर बसिरहेको हुन्छ मलाई हेरिनस् भनेर होइन। त्यो गर्दा गर्दै त्यो गर्दा गर्दै अनि हामीले एकछिनपछि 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 भन्दाखेरि भन्दा भन्दै कतिखेर 3 घन्टा बित्छ थाहा पनि हुँदैन। पहिला फेसबुक खोल्यो, अनि त्यस पछाडि बन्द गर्यो, इन्स्टा खोल्यो, फेरि बन्द गर्यो, फेरि टिकटक खोल्यो, बन्द गर्यो, अनि फेरि घुमेर फेरि फेसबुकमै आयो होइन। अनि त्यतिन्जेलसम्म चाहिँ फेसबुकमा चाहिँ महाभारतै भयो कि क्या हो, विश्व नै उल्टिसक्यो कि क्या हो भन्ने जस्तो लाग्छ आफूलाई होइन। अनि त्यसले गर्दाखेरि हाम्रो टाइम मात्रै वेस्ट हुन्छ। सो बिना तयारी गर्नु पऱ्यो हामीले, कहिलेसम्म कति पढ्ने भन्ने कुरा एउटा सेड्युल बनाउनु पऱ्यो, सेड्युल अनुसार जानु पऱ्यो। र अर्को कुरा छ कहीँ केही गर्नै नहुने, गर्नै नहुने सकेसम्म हामी केमा थियौँ भन्दा सकेसम्म केही नलेखिकन पानाहरू छोड्न हुँदैन। हामीले प्रश्नपत्र सल्भ गर्दाखेरि त्यहाँ चाहिँ हामीले त्यो क्वेसनहरू हुन्छ, 22वटा क्वेसनहरू हुन्छ हैन। 11वटा क्वेसन त वान लाइन एन्सर हुन्छ, त्यो भेरी सर्ट क्वेसन भयो। जुन बाँकी बसेको 11वटा हुन्छ, त्यो 11वटामा चाहिँ 8वटा सर्ट क्वेसन हुन्छ र 3वटा चाहिँ लङ क्वेसन हुन्छ। अब त्यो 3वटा र यताको 8वटा लङ सर्ट क्वेसनहरू छ, त्यो कुनै पनि यस्तो नगरौँ कि त्यो एउटा प्रश्न पनि नछोडौँ कि छोड्ने काम नगरौँ। तपाईँलाई आउँदैन, तपाईँलाई केही पनि आउँदैन, तैपनि त्यो प्रश्नलाई चाहिँ तपाईँ छोइदिएर मात्रै भए पनि छोडिदिनुहोस् क्या। जस्तै म एउटा उदाहरण दिन्छु क्या तपाईँहरूलाई। ल, हामीलाई चाहिँ मार्जिन, एउटा मार्जिन नम्बर दिन्छ, 25 नम्बर आएकोलाई चाहिँ 27 नम्बर दिने, पास गराइदिने भन्ने मानिलिउँ है, मानिलिउँ एकछिनको लागि मार्जिन चाहिँ त्यो छ हाम्रो हैन, मार्जिन नम्बर। अब त्यो 25 नम्बर आएकोलाई पास गराउने भन्ने चाहिँ छ। अब तपाईँको आयो 23 नम्बर हैन, 2 नम्बर तपाईँलाई पुगेन क्या। अब यस्तो अवस्थामा तपाईँले 3वटा प्रश्न छ, जुन 3वटा प्रश्न तपाईँलाई टोटल्ली आएकै छैन हैन, टोटल्ली आएकै छैन। अब त्यस्तोमा चाहिँ तपाईँले त्यो 3वटा प्रश्नहरू यत्तिकै छुँदै नछोइकन गयो भने तपाईँको गयो हैन, नत्र त्यो 3वटा प्रश्नलाई तपाईँले छोइदिनु मात्रै भयो भने 0.5, 0.5, 0.5, 1.5 आयो हैन। 23 नम्बर थियो, 24.5 आयो। यता के भयो, 25 नम्बर दिनेलाई एउटा मार्जिन नम्बर राखिदिएको छ, त्यो मार्जिन त्यहाँसम्म आइसकेपछि चाहिँ 27 दिइदिने है भनेर भनेको छ भने अब तपाईँलाई 24.5 आयो, 24.5 कहिले पनि दिइँदैन, 0.5 राखेर चाहिँ फाइनल इक्जाममा कहिले पनि राखिँदैन है, कि घटाएर राखिन्छ कि बढाएर राखिन्छ। र एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने टिचरले सकेसम्म घटाइदिँदैन, घटाइदिँदै घटाइदिँदैन क्या। त्यो अब 0.5 आयो भने 0.5हरू थपेर 25 पुऱ्याइदिन्छ क्या। अब तपाईँलाई 23 आएको मान्छेलाई 25 पुऱ्याउन तपाईँलाई गाह्रो भएन नि त, किनभने त्यहाँ 3वटा प्रश्न तपाईँले छोएर एक लाइन एक लाइन एक लाइन मात्रै लेखेर भए पनि तपाईँ छोडिदिनु भएको छ भने त्यहाँ तपाईँको 1.5 सुरक्षित भयो। त्यो 1.5ले 2 नम्बर तान्यो क्या हैन, 24.5 भयो। 24.5 हुँदाखेरि चाहिँ 5 नम्बर 0.5 घटाएर 24मा हालिदिँदैन, कुनै पनि टिचरले त्यो गर्नुहुन्न, हामीले पनि गर्दैनौँ, बरु 0.5 बढाएरै दिन्छौँ, 0.5 चाहिँ हामी राख्दैनौँ हैन। त्यो हुनाले तपाईँहरूलाई फाइदा हुन्छ त्यसरी गर्दाखेरि। तसर्थ कुनै पनि अझै सामाजिकको कुरा गर्दैछौँ हामी यहाँ, सामाजिकमा त समाजमा भएका विषयवस्तुहरूको बारेमा कुरा गर्ने हो। त्यो हुनाले केही पनि नजानेको लाइन भन्ने कुरो हुँदै हुँदैन, केही न केही विषयमा चाहिँ हामीले जानेको हुन्छौँ, के त्यो प्रश्न हेरेर पनि एउटा दुईवटा लाइनहरू लेख्न सक्छौँ हैन, नभए यो भनेको यो हो किनभने भनेर पनि छोडिदिन सक्छौँ हैन। अब त्यसरी चाहिँ हामीले कुनै पनि प्रश्न बिना टच गरिकन अथवा त्यो बिना त्यसलाई त अलिकति पनि नछोइकन चाहिँ खाली नछोडिदिनुहोस्, यसले चाहिँ तपाईँहरूलाई धेरै घाटा लाग्छ है। अनि अर्को छ पुराना प्रश्नपत्र नहेर्ने बानीलाई पनि तपाईँहरू सुधार्नुहोस्। पहिला पहिला कस्तो कस्तो खालको प्रश्नहरू आएको थिए, कुन चाहिँ प्रश्न रिपिटेडली आएको छ हैन, दोहोरिएको छ, कुन चाहिँ च्याप्टरबाट प्रश्नहरू कम आएको छ, कुन चाहिँ च्याप्टरबाट चाहिँ बेसी दोहोरिएको छ भन्ने कुरा तपाईँहरूले क्यालकुलेसन गर्नुपर्छ है। त्यसो हुनाले बाँकी पहिला पहिला दाइ दिदीहरूले दिएका त्यो प्रश्नपत्रहरू पनि राख्ने गर्नुहोस्। अनि ओल्ड is gold भनेर त्यो प्रश्नहरूकै एउटा पहिला पहिला आएका प्रश्नहरूको सङ्ग्रह पाइन्छ, त्यो पनि ल्याएर त्यसको आधारमा आफूलाई अध्ययन गर्ने बानी बसाल्नुहोस् हैन। त्यसबाट तपाईँहरूलाई धेरै हिन्ट्स मिल्न सक्छ। त्यो हुनाले हामीले जहिले पनि पुराना प्रश्नपत्रहरूलाई हेर्ने, जुन नहेर्ने बानी छ त्यसलाई सुधार्नुपर्छ। हामी के नगर्नेमा छौँ त्यो नगर्नुहोस्, पुराना प्रश्नपत्रहरू हेर्ने गर्नुहोस्, नहेर्ने बानीलाई चाहिँ सुधार्नुहोस्। अर्को छ कक्षामा शिक्षकले दिएका नोटहरूलाई चाहिँ नजरअन्दाज नगर्ने। जब कोही टिचरले तपाईँहरूलाई नोट दिएको छ भने तपाईँहरूले सम्झिनुपर्छ यो इम्पोर्टेन्ट छ भनेर, किनभने यत्तिकै टिचरले मेहनत गरेको हुँदैन कि विद्यार्थीहरूलाई अलिकति केही गाह्रो हुन्छ कि यसमा भनेर शिक्षकले चाहिँ अलिकति हेल्प गरेको हुन्छ है। त्यसो हुनाले क्लासमा टिचरले दिएका जुन नोटहरू छन् त्यो नोटहरूलाई चाहिँ तपाईँहरूले सम्हालेर राख्नुहोस्, नोट लेख्नुहोस् अथवा आफै नोट बनाए पनि हुन्छ हैन, आफै नोट बनाए पनि हुन्छ। बेला बेलामा चाहिँ टिचरलाई देखाएर यो ठिक छ कि छैन भनेर बेला बेलामा तपाईँहरूले क्रस गराउन सक्दाखेरि गराउनु भयो भने अझै राम्रो हुन्छ। नत्र कमसेकम त्यसलाई चाहिँ हामीले त्यो टिचरले दिएका नोटहरूलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन, प्राय प्रश्नहरू त्यसैबाट परेर आउँछ है। र कक्षा शिक्षकले महत्त्वपूर्ण भनेका प्रश्नहरूमा चाहिँ मार्क गर्दै जानुहोस्।
हाम्रो बानी, हामी यति अल्छी छौँ नि हैन, क्लासमा जाँदाखेरि उस्तै परे किताबै नबोकी पनि गइदिन्छौँ क्या हामी। जस्तै क्लासमा टिचरले पढाइरहेछ, आफूसँग किताबै छैन, टिचरले भनिरहेछ यो इम्पोर्टेन्ट छ है, मार्क गर है भनिरहेछ, तर आ भोलि गरौँला नि त, एकछिनपछि गरौँला नि त, गर्दै गरौँला नि त भन्दा भन्दै भोलि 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 भन्दा भन्दै इक्जाम आइसक्छ हैन। अनि त्यस पछाडि चाहिँ पढ्नको चटारो, ला मैले पढाएको छैन यताउति हैन, त्यस्तो खालको हुन्छ नि त। यो सबैमा हुने हो, त्यो एजमा हामीलाई पनि भएको थियो, तपाईँहरूलाई पनि हुन्छ, स्वाभाविकै हो। त्यो 11-12 स्पेसल्ली यो चाहिँ भनेको चाहिँ हामीले किशोरावस्थाको उमेर हो। त्यो हुनाले यो उमेरमा चाहिँ स्पेसल्ली म जति जान्ने त को छ र भन्ने खालको पनि हुन्छ त्यति बेला चाहिँ। सो अरूले दिएको सल्लाह सुझावहरूलाई पनि तपाईँभन्दा त ऊभन्दा त मै जान्ने छु टाइपले अनि आफै डिसिजन गर्न पनि नसक्ने, अर्काले दिएको सल्लाह सुझावहरू पनि मान्न नसक्ने खालको उमेर हो क्या यो। त्यही भएर यस्तो बेलामा चाहिँ कि त टिचरले पढ पढ भन्नुपर्ने, कि त घरको प्यारेन्ट्सले पढ पढ भन्नुपर्ने अवस्था हुन्छ नि त। त्यही भएर हामी त किताब बोकेर गइँदैन हैन, मजाले अनि अलिकति थोरै झोलामा बोक्यो दुई चारवटा, अनि टक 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 लाएर गयो, कलेज पढ्दैछ भने टाइपको हैन, त्यसरी चाहिँ आउँछ नि त। सो त्यो भएर जहिले पनि क्लासमा एटेन्ड गर्दाखेरि जुन विषय आफूले पढ्ने हो रुटिन अनुसार किताब बोक्नुपर्छ र शिक्षकले महत्त्वपूर्ण भनेका प्रश्नहरूलाई चाहिँ मार्क गर्दै जानुपर्छ। र अर्को कुरा, कुन चाहिँ शिक्षकले प्रश्नपत्र काट्दैछ त्यो विषयमा पनि तपाईँहरू अलिकति चनाखो हुनुपर्छ। जस्तै 12को त अब बोर्डको त अब भन्ने कुरा भएन हैन, बोर्डको त बोर्डबाटै अब करिकुलम डेभलपमेन्ट सेन्टर उतैबाट त्यो फर्मेट बनेको हुन्छ र उनीहरूले चाहिँ प्रश्नपत्रहरू पनि उनीहरूले बनाउँछन्, त्यहाँ त स्पेसलिटी कुनै टिचरहरूले बनाउँदैन। तर युनिट टेस्टहरूमा फर्स्ट टर्म सेकेन्ड टर्महरूमा त आफ्नै विद्यालयका टिचरहरूले चाहिँ प्रश्नपत्र काट्नुहुन्छ नि त। त्यो अवस्थामा चाहिँ कुन चाहिँ टिचरले प्रश्नपत्र काटेको छ त्यसलाई पत्ता लगाउने कोसिस गर्ने र त्यो टिचर जुन जुन सेक्सनमा हामी त्यो टिचरको सेक्सनमा हामी छैनौँ भने पनि त्यो सेक्सनको विद्यार्थीहरूलाई त्यो टिचरले चाहिँ कुन कुन महत्त्वपूर्ण भनेर भनेको छ भनेर साथीहरूसँग कन्सल्ट गर्दाखेरि पनि हुन्छ, अथवा सिधै टिचरसँगै गएर अलिकति इम्पोर्टेन्ट प्रश्नहरू कस्तो कस्तो खालको आउँछ अलिकति हिन्ट्स दिनुहोस् न भनेर सोद्धाखेरि पनि हुन्छ। तसर्थ हामीले के गर्नुपर्छ त भन्दा इम्पोर्टेन्ट लागेका प्रश्नहरूलाई मार्क गर्न चाहिँ बिर्सनु हुँदैन। र अहिलेलाई यति नै। अल the best हैन, तपाईँहरूको इक्जामको लागि 12 क्लासको इक्जाम आउँदैछ, सो अल the best भन्न चाहन्छु। र भिडियो कस्तो लाग्छ, राम्रो लागेको खण्डमा सब्सक्राइब लाइक गर्न नबिर्सनुहोला। नमस्ते।